सबैलाई नमस्कार, म विष्णु महत्रा। यो कर्णाली प्रदेशको निर्माणाधीन अवस्थामा रहेको प्रादेशिक रङ्गशालाका बारेमा म तपाईहरुलाई संक्षिप्तमा केही जानकारी गराउनेछु। तपाईहरुले पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।
यो कर्णाली प्रदेशको प्रादेशिक रंगशालाको बारेमा मैले तपाईहरुलाई धेरै पटक संक्षिप्त रूपमा जानकारी गराएको छु, तर सुरुको भिडियो भने तपाईहरुलाई मैले विस्तृत रूपमा जानकारी गराउने प्रयास गरेको छु। यो अहिले रंगशाला निर्माणको अन्तिम चरणमा छ। करिब अब एक महिनाभित्रै निर्माण गरिसक्नुपर्नेछ। तपाईले जुन दृश्यमा देख्न सक्नुहुन्छ यो रंगशाला कुनै विदेशको रंगशाला होइन, यो नेपालकै रंगशाला हो। यति सुन्दर, यति आकर्षक रंगशाला नेपालमा बनेको छ भन्दा धेरै मान्छेहरू भिडियो हेरेर अचम्म पर्नु भएको छ। अगाडिका भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ के यस्तो रंगशाला के नेपालमा देख्न सकिन्छ, साँच्चै यो रंगशाला नेपालमा बनेको हो त भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। हो, यो रंगशाला भनेको कर्णाली प्रदेशको वीरेन्द्रनगर नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेको छ। यो अब करिब मैले अगाडि पनि भनिसकेको छु, एक महिनाभित्रै निर्माण गरिसक्नुपर्नेछ। किन भन्दा अब 10औं राष्ट्रिय गेम 2081 चैत 23 गतेदेखि 30 गतेसम्म यही रंगशालामा हुँदैछ। 10औं राष्ट्रिय गेमको लागि पनि एक महिनाभित्रै यो अनिवार्य रूपमा निर्माण गरिसक्नुपर्नेछ। यो जुन दृश्यमा देखिएको छ यो भने फुटबल ग्राउन्ड हो। यही रंगशालाभित्र फुटबल ग्राउन्ड रहेको छ। दौड प्रतियोगिता यही रंगशालाभित्र हुनेछ। अनि यसको पश्चिम साइडतिर swimming pool, volleyball court, badminton लगायतका कोर्टहरू पनि निर्माण भइसकेका छन्। यो रंगशाला निकै आधुनिक, मजबुत र आकर्षक बनेको छ। तपाईहरू दृश्यमा पनि देख्न सक्नुहुन्छ। एकदमै निकै सुन्दर र आकर्षक देखिन्छ यो। बिहानको र साँझको समयमा मानिसहरू यो रंगशाला हेर्नका लागि बाहिरपट्टि आउने गर्नुहुन्छ। यहाँ बिहान र साँझको समयमा अलि भिडभाड पनि देखिन्छ। यो रंगशाला हेर्ने मानिसहरूको एउटा प्रतिक्रिया छ। धेरैजसो उहाँहरूको यस्तो प्रतिक्रिया आउँछ कि विकास गरे त सम्भव रहेछ नि, आखिरी यति छोटो समयमा यस्तो बलियो, यस्तो आकर्षक रंगशाला बनेको छ, चाह्यो भनेपछि त भनेको समयमा नै काम हुँदो रहेछ भनेर धेरै मानिसहरूले प्रतिक्रिया दिनु भएको छ। तपाईँ हामीलाई पनि लागेको छ यो रंगशाला निकै आकर्षक, सुन्दर भनेको समयमा निर्माण भइरहेको छ। तपाईहरूको मनमा एउटा कौतूहलता पक्कै पनि होला जस्तो लागिरहेको छ। खेल चलिरहेको अवस्थामा अथवा भन्नुहोस् फुटबल चलिरहेको अवस्थामा यहाँ कति दर्शक अट्न सक्छन् भन्ने त्यो तपाईँको मनमा खुल्दुली होला। फुटबल चलिरहेको अवस्थामा यहाँ 10,000 दर्शकहरू अट्न सक्ने क्षमता भएको यो रंगशाला निर्माण भएको छ। तपाईहरूलाई अचम्म पनि लाग्न सक्छ, एकै पटकमा 10,000 मान्छे अट्न सक्छन्? पक्कै पनि यो रंगशालाको क्षमता भनेको अथवा दर्शकहरू अट्न सक्ने भनेको 10,000 अट्न सक्छन्। यहाँ तपाईहरू यो प्याराफिट देख्न सक्नुहुन्छ। यो प्याराफिटको तल भिआइपी, भिभिआइपी र खेलाडीहरू बस्ने ठाउँ हो। रातो कुर्सीमा भिआइपी बस्ने र एउटा सिसाले घेरेको छ, त्यहाँ भिभिआइपी बस्ने ठाउँ पनि बनाइएको छ। अनि तलतिर खेलाडीहरू बस्ने अथवा टिमहरू खेलाडीका टिमहरू बस्ने त्यहाँ बनाइएको छ। निकै सुन्दर आकर्षक पनि छ। यसको पश्चिम साइडको अलि दक्षिणतिर तलतिर एउटा भलिबल कोर्ट निर्माण गरिएको छ, निकै आकर्षक छ। त्यसको बिचमा कुनै पोलहरू निर्माण गरिएको छैन। त्यो पोलहरू अथवा पिल्लरहरू हालेको छैन भन्नुहोस् न। त्यो पिल्लरहरू किन हालेको छैन भन्दा भलिबल चलिरहेको अवस्थामा दर्शकहरूलाई हेर्न अलि गाह्रो हुन्छ भनेर त्यो बिचमा पिल्लर हालेको छैन। त्यस्तो आधुनिक प्रवृत्तिको खालको भलिबल निर्माण गरेको छ। खेल चलिरहेको अवस्थामा 1500 दर्शकहरू अट्न सक्ने खालको त्यस्तो खालको भलिबल कोर्ट निर्माण गरिएको छ। तपाईहरू पनि 10औं राष्ट्रिय गेममा टिकट काटेर भित्र प्रवेश गरेर हेर्न सक्नुहुन्छ। तपाईहरूलाई दुईटा अवसर छ, एउटा भलिबल कोर्ट पनि हेर्न पाउनुहुन्छ, र त्यहाँ भलिबल चलिरहेको हुन्छ त्यति बेलाको समयमा त्यो पनि हेर्न पाउनुहुन्छ। यो दृश्यमा देखेको यो क्रिकेट ग्राउन्ड हो, यो नगरपालिकाको क्रिकेट ग्राउन्ड हो। तर यो क्रिकेट ग्राउन्ड भने त्यति व्यवस्थित आकर्षक बन्न सकिरहेको छैन। तर दशौँ राष्ट्रिय अन्य गेमको लागि भने यो रङ्गशालाभित्र तयार भइसकेको छ। तपाईँहरू कभर्ड हल पनि देख्न सक्नुहुन्छ दृश्यमा दुईवटा, यो फुटबल ग्राउन्ड र ठिक पश्चिम साइडतिर मैले पनि अगाडि भनिसकेको छु badminton, swimming pool, volleyball court लगायत निर्माण भइसकेको छ। यो तपाईँहरू ठ्याक्कै पश्चिम साइडतिर दृश्यमा देख्न सक्नुहुन्छ। यो भने क्रिकेट खेलाडीहरूको प्र्याक्टिसको लागि यो एउटा कभर हट निर्माण गरिएको छ। तपाईँहरू जसले यो भिडियो हेर्नुभएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला। हेर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद छ।